हाम्रो तामेको डेस्टिनेसन सकिएर अब हामी दिपा हाउसिङतिर लाग्दैछौँ साथीहरू। आजको दिनभरि घुमेको घुमै हो कि आज। अब भोलिबाट यो एक्लै हुन्छ,
अनि म कहाँ घुम्नु त?
एक्लै कहाँ घुम्ने? अब म आउँदाखेरि लिन आउनु पृथ्वी चोक
दिदी नि आउँछ नि,
आउँदा त्यसो भए भोलि छोड्न जानुपर्छ है त्यहाँबाट।
दिदी नि आउँछ नि, आउँदा त।
आउँदा त दिदी हुनुहुन्छ, मनोजकै गाडी आइन्छ हामी।
भोलि मनोज दाईको गाडीमा, मनोज दाईको गाडीमा जाने होइन?
म त भोलि चाहिँ छिटो जान्छु। डेस्टिनेसन चेन्ज भएर अहिले महेन्द्र गुफा है फेरि गाइजहरू।
चमेरो गुफा पनि जान मन लाग्छ मलाई, गएको छैन म त, बाटै थाहा छैन चमेरो गुफा त।
बाटो सोध्दै जानु त अघिको जाने।
त्यहीँ नजिक नजिक पऱ्यो भन्छ क्या चमेरो गुफा र महेन्द्र गुफा त। अवश्य ए महेन्द्र गुफा नि उस भएर रहेछ, चेन्ज भएछ त। आमा ए हो, यो त देखेको थिएँ मैले भिडियोतिर। हामी आउँदा यस्तो थिएन नि, केही थिएन। हामी आउँदा उराट बिराट थियो साथीहरू, तर महेन्द्र गुफा धेरै चेन्ज भइसक्यो रहेछ है। यहाँ राम्रै बनाएर रहेछ नि। यो बाटो त थियो है फेरि, यत्तिको त थियो, उता उता हो। यो रेलिङहरू केही हालेको थिएन कि हामी आउँदा। हुन त हामी आउँदा बनाइरहेको थियो त्यत्रो 4-5 वर्ष अगाडि हो फेरि हामी आएको।
कार्की त
बा यहाँ त ए यहाँ यस्तो गरिसक्यो रहेछ, हेर्न उहाँ।
देखिन्छु। यो त रङ्गशाला जस्तो देख्यो होइन?
हो भन, यहाँ यता तल हेर्ने, यता माथि बस्ने जस्तै देखेर रहेछ। होइन के पोस हो त नि जम्मै सुतेर।
यो गुफा कुन धार्मिक स्थल हो के के को मन्दिर हो यो?
अँ भित्र मन्दिर छ कि के, शिवजी के को मूर्ति छ क्या, केही नि छैन, अरू मूर्ति मात्रै हो। ए यहाँ त फोटोसोटो खिच्ने भइसकेछ त पहिले त। त्यहाँभित्र त फेरि भिडियो गर्न दिन्न कि क्या के। ए ड्रेस लगाउने नि रहेछ, ल ड्रेस लगाइन।
न धेरै ड्रेस लगाएको
कहाँ कुन स्कुलको केटाकेटी लिएर आएर रहेछ। अब हामी तल गयौँ साथीहरू, यो भित्र खासै भिडियो गर्न दिन्न कि क्या हो क्या, अँध्यारो छ हौ। ए हुन त यहाँ त बत्ती छ, चमेरो गुफामा त बत्ती छैन त के, यहाँ त बत्ती हालेको छ।
हो र?
हेर त चिप्लो भएर चिप्लिन्न नि चप्पल चप्पल के।
नै
ए ए लास्ट त्यो ल हिँड। ए होइन, ए आइ अझै पनि छ त।
नमस्कार है, कहाँदेखि आउनुभयो?
नमस्कार नमस्कार, हामी यहीँबाट हो, बगर।
कहाँ हो यहीँ पनि? ए लड्नु होला है, मलाई हेरेर भने त भङ्ग ढल्नु होला।
ओके
शिवजी यहाँ, म त यहीँभित्र बस्ने पुजारी है हजुर, यहीँभित्र छु। तपाईँहरू अहिले गफ गर्न पाइयो, बोल्न पाइयो मात्रै।
ए
ल आउनुभएको थिएन र गुफा? यिनीहरू यति हो भन्दै थिए त बाल्टीहरूले के।
एकचोटि आएको थिएँ। अँ
ए हो त, म नि यहीँ बस मात्रै हो बाल्ने।
लास्ट नि यो महेन्द्र गुफाको
ऊ यहाँ जलकुण्ड छ, हेर्नु तल पानी हेर्नु,
पानी नै देखिएको थिएन म भएर।
यहाँबाट हेर्नु न,
यता भयो, यता त छैन र।
छ अलि।
माछा पनि छ।
माछा नि छ।
हाम्रो आँखा कमजोर रहेछ क्या हो।
ए रहेछ रहेछ, यताबाट देखियो
ए यताबाट रहेछ नदेखेको त्यसो भए।
माछा देख्नुभयो? माछा देख्नुभयो?
माछा। अँ
ल
यसरी निकाल्ने हो।
अघि त्यहाँ चलेको थियो कि देख्नुभयो?
लु नराम्रो हावा सावा रहेछन् भने फाट फाट, ओम शान्ति शान्ति, छमन्तर कि बाचा फाट। ल नराम्रो विचार छ भने नि भाग। ल
बोले त
बल्ल बल्यो के मैले होइन, बाहिर फ्ल्यास बाल्न लागेको थिएँ, आँखा देख्ने हो कि होइन।
अघिको आन्टीहरू कताबाट गयो त?
खोइ
यहाँबाट निक्लेको त होस् नि त।
अँ अँ कति धेरै निस्केको नि।
हामी चाहिँ धर्मद्वारबाट हिँड्दैछौँ गाइजहरू। तर लास्ट आउँदा यो साइडमा त बत्तीको व्यवस्था रहन्छ कि सुरक्षा हातले यार।
होइन कहाँ गएँ त, म त देख्दै देखिनँ त। मेरो फोनको फ्ल्यास बाल त।
ऊ उता बसिरहेको आँखा चाहिँ
ए उहाँ आऊ ल हिँड्न आइसकेको रहेछ।
खोइ पछि म फोन निकाल्छु क्या हो।
अँ यहाँ यताबाट आएको केही देखेन। औ बल्ल कति धेरै आउँदैछ नि उसहरू। ल हिँड, तैँले त्यो फ्ल्यास बालेर हिँड
ल
ल ल, let's go let's go. म झन् यस्तो उस डराउने मान्छे नि, यस्तो गुफा गुफा आउँदा डराउने मान्छे झन् मै हो।
पक्कै म बालिदिन्छु।
बाटो त
देखिस् तैँले?
देखेको छु मैले त, यही उस फ्ल्यास बालेको छु नि त। आमामा कति अप्ठ्यारो हो। हिँड, ननिस्केर फेरि बिग्रियो त होला। फेरि यतैबाट फर्क।
होइन, त्यो दिशा र पाप गरेछौँ र त्यही पाप गरेछौँ कि नै भन्दै
त्यो त आकल झुकलमा गरियो कि।
ए यो पहिलाबाट निक्लिने होला, ब्यागले निक्लिनु दिन्छ कि नै?
अँ खोइ नत्र मलाई दिएर त माथि गएपछि ल।
फोहोर हुने भयो यो आँखै।
अँ म आएँ हो। खुट्टा राखेर टेक्छु। ल यस्ता हेर्नु।
गाइजहरू मैले त घरमै गरेँ रहेछु।
ल गएँ त। ल
ए अब सुरक्षाको पालि है।
तँ कसरी निस्किस्
ऊ यहाँ खुट्टो टेक्ने ठाउँ छ यहाँ कुना।
भनेपछि यताबाट घुम्न पर्यो।
अँ छड्के भयो, छड्के सिधो नभए। तर एकछिन त लास्टै अँध्यारो भएको भएर कस्तो डर लाग्यो जस्तो लागेको यार।
कपडाको त अँ ए भगवान्, मेरो त सेतो पाइरहेको त यहाँ हालत खराब भयो। ल अघि स्कुटरले नि झन् त्यस्तै गर्दै थियो, हामीले पाप नगरे रहेछ भन्ने थाहा भयो।
रोकिल ब्यागै बोकेर निक्लिदिएँ म त झन्।
ल अँ हुन त यहाँ त त्यो ओइलले पनि फरक पार्छ क्या होइन। अत्तेरिका हुई हुई हुई। ल धर्म गरेको थियो निस्किहाल्यो भन्ने। अब हेर त यहाँ हेर।
केही छैन, अर्काको गाडीमा जानु पर्दैन, मान्छेले देख्दैन ल।
अब मान्छेले के भन्ला भन्नु परेन साथीहरू। अब यताउति घुम्छौँ र जान्छौँ ल। यहाँ पछाडिको देख्छ कि देख्दैन साथीहरू, यो नयाँ बनाएर रहेछ। गर्मी भयो कपडाको त मेरो त हालत खराब भएछ कपडाको हाल। तेरो केही नि भएको छैन, जस्तो भएको थियो त्यस्तै जाने भएछ। यो त मेरो यहाँ हालत खराब भएछ झन् भएन भनेर यो माथि गर्ने यस्तै तल गर्ने यस्तै भयो। ल ल साथी गइयो महेन्द्र गुफाबाट नि यति हो, भएकै खासै डुलेन, थकाइ लाग्यो। अब चाहिँ चमेरो गुफा जाने भनेको। चमेरो गुफा अलि डर लाग्ने छ भन्छ, फेरि जान त जानु पर्यो एकचोटि, गएको छैन नि कहिले नि त। ल साथीहरू हामी चमेरो गुफामा आयौँ।
Welcome to Chamere गुफा।
अँ लाइट विथ लाइट कहाँ हो त थाहै छैन, साथीसँग जानुपर्छ है। यहाँ रहेछ।
यहाँबाट आउने होला छिर्ने।
ए यहाँ त एकछिन आबी मलाई त डर लाग्छ, मुटुमा ढुक ढुक हो क्या।
यो होला मान्छे छिर्छ।
साँच्ची चमेरो गुफाले त मलाई त डर लाग्ने गरिसकेको थियो, सुन्दै डर लाग्ने अनि त्यो नाम सुन्न चमेरो हत्तेरिका।
बोलेको
छ्या
चप्पल भयो
धेरैजना होला।
ए
लाइट पनि के लाइट हो नि यस्तो अर्को खाले पो दिनुपर्छ त, त्यो फोकस खाले।
बालकेटी
अलि तल गएपछि
हामी मात्रै भयो नि त।
चिप्लो चिसो होला समात्नु है।
हाम्रो फोन पनि निकालेको
पखाइ नानी चप्पल लगाएर
ल तैँले एउटा हातले आबी कति चिप्लो हो।
धन्य साथी।
यो वर्षा आउने भयो।
चमेरोको बास्ना होला। मास्क खोइ
मास्क त नलगाएको अत्ताउन गर्छ।
म त होइन झन् ह्वास्सै बास्ना आउँछ।
बिस्तारै हेरी साथीहरूलाई बाघ नरहेछ।
आमामा कति उसो
त्यो त तल होला नि, यता नि हो।
ए
फोटो खिच न नानी त्यत्तिकै हातमा नि
ल
कति कम हुन्छ नि यसको टर्च।
ओके।
त्यो त्यहाँबाट देखाएको थिएँ
इन्ट्रान्स भने खै त्यहाँभित्र जाने होला नि।
आमामा भो
आइज आइज केही छैन हो।
मलाई त यहाँ आउन त साँच्ची डर लाग्थ्यो कि पहिल्यैदेखि।
कता कति भर्खर चिप्लो
तर ए
बिस्तारै हेर्दै हिँड।
शनिबार आउँदा त यति धेरै मान्छे थिए।
अँ यहाँ
शनिबार चाहिँ होला भोलि।
ओके।
मेरो खुट्टा खस्यो।
ए यस्तो छ बाटो, यस्तो भइरहेछ।
सुरक्षा
एक्लो हुन्छ आफै जाला जस्तो
ए।
हेत्तेरिका समातेछु के को यी यस्तरी समातेछु।
समातिस् मलाई।
समातेर हिँड्न चिप्लेर लड्नु
बेसरी चिप्लेछ पो यहाँ त।
थोरै यहाँ छ चिप्लिनु
ए कति अप्ठ्यारो हो, घाउटा हुटी पर्दै जानुपर्ने।
मोबाइल त राखेँ, मोबाइल खस्छ।
हेर्नु टाउको ठोक्यो यार, टाउको ठोक्यो भन्ने
यताबाट हिँड्नु, यताबाट
गर्न त केटी त्यत्तिका मास्क लाउनु कतै होला नभनेर उठ्छ अरे कि नत्र त मेरो।
यताबाट हिँड्नु। चिप्लिन्छ कि यसमा त, त्यो डर लाग्छ।
सास फेर्नै नसक्ने गरेर बनायो साथीहरू।
कति नराम्रो।
उहाँ अबि
लाइट फोकसिङ के यस्तो चक्को
ओहो
के हो त? जाने कहाँबाट? यता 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 यताबाट
कसरी सास फेरेछ केटी? खोइ कहाँ हो जाने? खोइ
यता
कता हो? इन्टु गरेछ, इन्टु गरेछ रे उता।
हराइगयो।
बाटो ओए ओए बाटो हल्लेर आमामा हेत्तेरिका माथि नउक्लिने के बालबालिका र वृद्ध त हामी हो, वृद्ध हो र।
यही बाटो हो बाहिर निक्लिने ठाउँै छैन त मम्मी। उ त सानो जस्तो
ल
सकिएको छैन।
एउटा दुइटा त नआए नि हुँदो रहेछ यहाँ त।
फर्केर जाने त्यो त भस्याङ जस्तो लाग्छ।
सानो एक्लै दुक्लै म आउनु गाइजहरू एकदमै डेन्जर छ।
यहाँ त एक्लै त नआए नि हुँदो रहेछ, एक्लै दुक्लै त साँच्ची। आमामा
आमै ठाउँमै छैन।
खोइ यता ठाउँ छैन,
यो साइड जाने हो, यता ठाउँ छैन।
लु
झर्ने हो, फर्किने हो,
गाइड लिएर आउनु पर्ने रहेछ कि।
फर्किने ठाउँै छैन यता माथि त
यो चढ्ने ठाउँ के यता जाने चाहिँ क्या हो?
सकिन्छ सकिन्न।
फर्क्यो नि भयो।
अब यो जामबुढो तपाईँहरू पनि फर्स्ट टाइम हो।
अँ क्या
कपाल हुन्छ।
ल हिँड्न भएन,
फर्किने भए फर्किन नि, जबरजस्ती नगर।
आँसु त उज्यालो त देखेछ यार।
त्यहाँ त कुकुर छिर्ने ठाउँ जस्तो रहेछ।
ओ
जान सकिन्छ त त्यता।
त्यसमा कहाँ छ नि
सकिन्छ होला, यहाँ टोक्दिन सक्नु
चिप्लो छ, ट्याक्क लड्यो भने टाउको ठोक्यो भने ज्याला भयो खतम है।
आइज
आइसकेको मान्छे नि फर्किन्छ यार।
अब के गर्ने त, छिर्न नसकेपछि हेत्तेरिका सकिन्थ्यो होला। प्यान्टको त ध्वस्तै भयो केटी, पसिनै पसिना भयो।
तलबाट फर्किनु हुँदो रहेछ।
एकचोटि आएर त्यहाँबाट निक्लिनु पर्छ भने धेरै मान्छे
एकदम केयरफुल।
तल झर्न नि अप्ठ्यारो छ नि फेरि। के हो यस्तो? हेत्तेरिका हड्डी जस्तो बाइक। फेरि बनाएको थिएँ।
यति ठाउँ मात्रै हो।
आपे आपे सुस्त हिँड्नु हौ, हिँड्नु हिँड्नु। यस्तोहरू गुफा हेर्न आउने रे। ल जुन बाटो आएको थियो त्यही बाटो फर्क्यौँ। ल साथीहरू निस्कियो चमेरो गुफाबाट।
तर लास्ट एक्जिटमा आएर निक्लेर नराम्रो लाग्यो यार, फर्केर निक्लेर त के भन्ने हो,
मलाई त ठिकै भयो जस्तो लाग्छ। भो मलाई त्यस्तो ए त्यो कस्तो उकालो थियो नि, मैले पुरै भिडियो बनाएको छु।
त्यहाँबाट सकिन्थ्यो कि होइन। त्यहाँ
यहाँबाट 7 मिनट 8 मिनट लाग्यो नि हामीलाई।
के भन्छ अरे, हामी त्यहाँ अलि धेरै उकालो थियो कि, फलामको खुट्टाले टेक्ने बनाइदिएको रहेछ, अलि धेरै उकालो थियो त।
अँ अँ हाल्थ्यौँ। अँ
अन्त त्यहाँ त झन् लडबडिङ थियो,
मलाई त भूत फिल्म सुटिङ गरेको ठाउँ जस्तै अनुभव भएर म त डराएँ। अब त म त चमेरो गुफामा त फर्केर आइनँ। कहाँ आउँछस्?
बमिटै आउने अरे, बमिट
कहाँ कहाँ साथी पायो भने आउँछस्?
एकचोटि यहाँबाट पसेर उताबाट निक्लिने अरे जान आउन मन छ।
ए अँ अब त्यस्तै निडर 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 साथीहरू अलिक धेरै भएर आउनु पर्दो रहेछ।
अब भाइहरूसित आउन पर्छ।
झन् त दुईजना कहाँबाट साथी पाएर हो यो र म त हो त्यही तलबाट फर्किँदो रहेछ।
अँ कस्तो डर लाग्दो फेरि लाइट त्यो चमेरो भएर होला कि लाइट नराखेको होइन।
अँ नत्र अन्त गुफामा त लाइट छ नि त, त्यहाँ फेरि नि आउनु होला अरे। आउँदिनँ अब त, भो सातो पुतलै उड्यो मेरो त।
हाम्रो जान्नेको लाग्यो
त्यतिखेर त्यो चमेरो यति नमिठो बास्ना गनाउँदो रहेछ अन्त यति नमिठो बास्ना गनाउँदो रहेछ।
गु हगेर कालै कालो थियो भुइँभरि देख्दैछ।
खै म त भुइँमा नि हेरिनँ डराएर। मेरो सातो पुतलो उडाएँ साथीहरू। हुन त चमेरो गुफा एकदम डर लाग्ने छ अरे भन्थ्यो, साँच्चीकै डर लाग्ने नै रहेछ। अन्त गुफामा त बरु बाटो नि राम्रै छ, लाइटहरू हालेको छ। यो गुफामा त
तर यो गुफामा एक्लै गएर एक्लै निक्लिने मान्छे चाहिँ
भने मैले त्यो मान्छेलाई त एकदम बहादुर मान्नुपर्छ। हामी आइसकेपछि चाहिँ दुइटा केटा गएको छ नि, त्यो दुइटा नि केटा भएर होला दुईजनै भन्ने नि गयो। यो र म त यो र म मात्रै भएको भए त हत्तेरिका। ल ल गएँ। अब हाम्रो भ्याइयो टुर सुर हाम्रो सब भ्याइयो। ल